साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नलेज आइको युट्युब च्यानल र संगठित संस्थानको चाहिँ अब साउनको 7 गते भ्याकेन्सी खुल्ने भनेर लोकसेवाले सूचना पनि निकालिसकेको छ। यो परीक्षा पास भएपछि बल्ल तपाईँहरूलाई एउटा इजाजत पत्र दिन्छ, त्यो भएपछि बल्ल अब आउने तपाईँहरूले भ्याकेन्सी भर्न सकिन्छ। जहाँ चाहिँ अब राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ अब सूचना नै निकालिसकेको छ। अब कृषि विकास, नेपाल ब्याङ्क अरू अब खाद्यान्नहरूले नै अब निकाल्लान्, तर अहिले नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ नपर्ने भएको छ। र हामी चाहिँ यसको सेटहरू तयारी गरेर हेरिरहेका छौँ र आज चाहिँ सेट नम्बर 2 को पालो हो र ढिलो नगरिकन सेटतिर लागिहालौँ है त। त्यस्तै क्वेसन नम्बर 1 मा रहेको छ, 16 योजनाको अन्त्यसम्म मानव सम्पत्ति सूचाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ, जुन चाहिँ 78% हो, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, औद्योगिक तथा सरकारी प्रतिभूतिहरू किनबेच तथा खरिद बिक्री हुने स्थान एवं प्रक्रिया तथा बजारलाई के भनिन्छ भनेको छ। यो औद्योगिक तथा सरकारी प्रतिभूति किनबेच हुने बजारलाई चाहिँ धितोपत्र बजार भनिन्छ, अप्सन क। त्यस्तै उपोष्ण हावापानी वा उष्ण मनसुनी हावापानी सम्बन्धी तलका भनाइहरू अध्ययन गरी विकल्पबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। उपोष्ण हावापानी भनेको 1200 मिटरसम्म होचो समथर भूभागमा पाइने हावापानी हो। गरिमा यसको सरदर 15 डिग्रीदेखि 40 डिग्री सेन्टिग्रेडसम्म हुन्छ, यो पनि सही हो। गरिमा सरदर वर्षाको परिमाण 200 सेमीसम्म हुन्छ भनेको छ, यो चाहिँ माथिका सबै भयो, अप्सन डी। त्यस्तै थाइल्यान्डका प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरिएको थियो भनेको छ। उहाँलाई चाहिँ 2025 जुलाईको 1 गते यो निलम्बन गरिएको थियो, अप्सन क। त्यस्तै निम्नमध्ये कुन हरितगृह ग्यास हो भनेको छ। हरितगृह ग्यास भनेको चाहिँ मिथेन हो, अप्सन सी। त्यस्तै हालसम्म नेपालमा कतिवटा जनगणना सम्पन्न भइसकेका छन् भनेको छ, जुन चाहिँ 1968 देखि जनगणना गर्न सुरु भएको हो, यो वर्षको पनि गर्नु पर्यो र 2078 सम्मको चाहिँ जनगणना सुरु भइसकेको छ। तपाईँले 10-10 वर्ष ग्याप गरेर यो गर्नु होला र उत्तर चाहिँ यसको कमेन्टमा लेख्नु होला है त। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, अधिकारको प्रत्यायोजन पूर्णता दिई लागू गरिएको नेतृत्व शैलीलाई कस्तो प्रकारको नेतृत्व शैली भनिन्छ भनेको छ। यो अधिकारको प्रत्यायोजन पूर्णता दिने भनेको स्वतन्त्र शैली हो, स्वतन्त्र नेतृत्व शैली, अप्सन ख। त्यस्तै परिपत्र कुन स्वरूपमा हुन्छ भनेको छ, जुन चाहिँ लिखित स्वरूपमा हुन्छ, अप्सन क। त्यस्तै तलका मध्ये कार्यालयको प्रकारलाई के का आधारमा विभाजन गर्न सकिन्छ भनेको छ। कार्यालयको प्रकारलाई चाहिँ शासकीय कार्यालय, साङ्गठनिक संरचना, उपस्थिति आधार, यो माथिका सबै हो यसको सही एन्सर। त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ, तलका कुन शब्दले कार्य पहिचान र विश्लेषण गर्ने कार्यलाई प्रक्रियालाई जनाउँछ भनेको छ। कार्यको जाँच हुनु पर्यो र कार्यको विश्लेषण भनेको यो कार्य विश्लेषणै हो, अप्सन घ। त्यस्तै तलका मध्ये अभिलेखको वर्गीकरणमा कुन कुन पर्दछन् भनेको छ। अभिलेखको वर्गीकरणमा प्रशासकीय अभिलेख पनि पर्छ, कानुनी अभिलेख पनि पर्छ, वित्तीय अभिलेख पनि पर्छ, माथिका सबै हो यसको एन्सर नि। त्यस्तै नेपालमा स्थापित सार्वजनिक संस्थानको कार्य सञ्चालन तथा व्यवस्थापनका लागि तलका मध्ये कुन कुन विवरण अनिवार्य गरेको छ भनेको छ। यो सार्वजनिक संस्थानको लागि प्रबन्ध पत्र पनि अनिवार्य छ, नियमावली, विनियमावली माथिका सबै नै अनिवार्य छ। त्यस्तै क्वेसन नम्बर 13 रहेको छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानले खेलेको भूमिका तलका मध्ये कुन होइन, यहाँ कुन होइन भनेको छ, फेरि हो भनेर टिक लाउनु होला। जस्तै आर्थिक तथा पूर्वाधार विकासमा हो, आधारभूत सेवा र बजार नियमन पनि हो, आन्तरिक र बाह्य वातावरण नियन्त्रण चाहिँ यो चाहिँ होइन, अप्सन ग। सामाजिक विकास र सङ्कट यो पनि भूमिका हो। तलका मध्ये कुन औद्योगिक क्षेत्रमा पर्दैन भनेको छ, औद्योगिक क्षेत्रमा नपर्ने भनेको छ, जुन चाहिँ अब दुग्ध विकास संस्थानमा पर्छ, बुटवल धागो कारखाना नि पर्छ, नेपाल औषधि लिमिटेड नि पर्यो, यो विद्युत पारविद्युतीकरण चाहिँ परेन है त, अप्सन घ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा नेपालमा सार्वजनिक क्षेत्रले कति रोजगारी सिर्जना गरेको पाइन्छ भनेको छ। सार्वजनिक क्षेत्रमा चाहिँ कतिजनाले जागिर गरेका रहेछन् भनेर सोध्यो भने यही बुझ्नु होला, 80-81 को आर्थिक वर्ष अवधिभरिमा, जसको सही एन्सर चाहिँ 34,951, अप्सन क। त्यसै तलका मध्ये कुन कुन सार्वजनिक संस्थानहरू हाल नेपालमा सञ्चालनमा रहेका छन् भनेको छ। नेपाल विद्युत पनि सञ्चालनमा छ, नेपाल मेटल पनि छ, नेपाल दूरसञ्चार, माथिका सबै नै अहिले सञ्चालनमा छन् हालमा। त्यस्तै हाल नेपालमा कतिवटा ब्याङ्क तथा वित्तीय संस्थान सञ्चालनमा रहेका छन् भनेको छ। अहिले चाहिँ 107वटा ब्याङ्क तथा वित्तीय संस्थान सञ्चालनमा रहेका छन्।
यसमा यो ब्याङ्क तथा वित्तीय संस्था भनेपछि पूर्वाधार विकास ब्याङ्कको एउटा नि गर्नु होला, कमर्सियल ब्याङ्कको 20, विकास ब्याङ्कको 17, अर्को वित्त कम्पनीको 17 र 52वटा चाहिँ लघु वित्त है त। त्यस्तै संस्थागत सुशासनको महत्त्व तलका मध्ये कुन हो भनेको छ। पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्न, कोषको परिचालन गर्न, भ्रष्टाचार र अनुशासनहीनताको रोकथाम गर्न। माथिका सबै नै यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति परिच्छेदमा आर्थिक व्यवस्था र व्यवस्था गरिएको छ भनेको छ। आर्थिक व्यवस्था भन्ने यो चाहिँ व्यवस्था गरिएको छ भनेको छ। यो परिच्छेद सोध्यो, यो कहिले काहीँ दफा र परिच्छेदमा नि कन्फ्युज हुनु होला। जुन चाहिँ परिच्छेद नम्बर 4 मा चाहिँ यसको व्यवस्था गरिएको छ। त्यस्तै विश्वमा सार्वजनिक संस्थानहरू कहिलेदेखि निजीकरण सुरु भएको इतिहास छ भनेको छ। यो विश्वमा चाहिँ कहिले सुरुमा सार्वजनिक संस्थान निजीकरण भयो भन्दा चाहिँ अप्सन क 1970 मा भएको थियो। यो विश्वमा भनेपछि चाहिँ यसलाई सनमा बुझ्नु होला। अब नेपालको भन्यो भने चाहिँ यसो विक्रम सम्वतको कुरा आउँछ। नेपालले कहिलेदेखि आर्थिक उदारीकरण नीति अवलम्बन गरेको पाइन्छ भनेको छ। नेपालले चाहिँ 2040 सालदेखि चाहिँ यो आर्थिक उदारीकरण नीति अवलम्बन गरेको पाइन्छ। यो नीति ल्याएपछि चाहिँ अब यो प्राइभेट ब्याङ्कहरू, नेपाल ब्याङ्क, यो अरब ब्याङ्क, एभरेस्ट ब्याङ्कहरू चाहिँ खुलेका थिए। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ, तलका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस् भनेको छ। सूर्यको विकिरण नाप्ने यन्त्र पार हेलियोमिटर हो भनेको छ। यो पनि हो। बुध ग्रहमा क्यालियोस बेसिन नामक खाल्डो रहेको छ भनेको छ। दुवै सही भयो, अप्सन ग। त्यस्तै विश्वको सबैभन्दा लामो पर्वतमालाको बारेमा अध्ययन गरी विचार गर्नुहोस् भनेको छ। एन्डिज पर्वतमालाको माला कोलम्बियादेखि चिलीसम्म 7 देशमा फैलिएको छ, सही हो। यो 7200 किलोमिटर लामो छ, यो पनि दुवै सही भयो, अप्सन ख ग। त्यस्तै तलका भनाइहरू अध्ययन गरी गलत भनाइ पहिचान गर्नुहोस् भनेको छ। नेपाल र चीनलाई जोड्ने पुल मितेरी पुल हो, जुन चाहिँ अस्ति बाढीले बगाइसक्यो। नेपालको दार्जिलिङ भनेर हुम्ला जिल्लालाई चिनिन्छ, यो चाहिँ होइन। नेपालको जस्तै नक्सा भएको देश पोर्चुगल हो भनेपछि यहाँ कुन गलतलाई पहिचान गर्नु भनेपछि अप्सन खलाई चाहिँ होइन भन्नु पर्यो। त्यसै कुन युद्ध कहिले भएको थियो गलत जोडा मिलाउनु पहिचान गर्नुहोस् भनेको छ। अब देवथल युद्ध 1872 यो सही छ। जैथक युद्ध 1872 6 महिना 9 गते, आलमोडा युद्ध 1872 1-13 हो। यो जित गर्ने युद्ध चाहिँ रङ हो, अप्सन घ। त्यस्तै औद्योगिक क्रान्तिको समयमा भएको प्रमुख आविष्कार र आविष्कारक बीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यता चाहिँ मान्छेको नाम भयो, यो चाहिँ सामान भयो, कसले कति आविष्कार गर्यो त्यो अनुसार जोडा मिलाउनु होला। बाफ इन्जिन चाहिँ जेम्स वाटले चाहिँ उत्पादन गरेका हुन्। त्यस्तै वाटर फ्रेम रिचर्ड अर्कराइटले हो, पावर लुम एडवन कार्टराइटले हो, सडक निर्माण म्याकडम। भनेपछि क ए ख 2 घ यो ग 3 घ 4 अप्सन क नै यसको सही एन्सर भयो। त्यसै वातावरण क्षेत्रको ठुलो पुरस्कार ब्लू प्लानेट अवार्डको पुरस्कार राशि कति रहेको छ भनेको छ, जसको राशि चाहिँ 5 करोड जापानी एन रहेको छ, अप्सन ख। त्यसै गणतन्त्रको प्रथम निर्वाचित प्रधानमन्त्री दियाएको मध्ये को हुन् भनेको छ। यो त सबै हामी सबैलाई थाहा भयो, पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तै क्वेसन नम्बर 29 मा रहेको छ, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिल 3 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष ओसी 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान गरिएको छ भनेको छ। यो चाहिँ विश्व ब्याङ्कको प्रतिवेदन हो, यो 2081-82 को लागि, जुन चाहिँ 4.5% रहेको थियो, अप्सन क। त्यस्तै नेपालको वर्तमान संविधानको धारा कतिमा राज्यको निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ भनेको छ। यो राज्यको निर्देशक सिद्धान्तहरू चाहिँ धारा 50 मा व्यवस्था गरिएको छ, अप्सन ख। त्यसै शनि ग्रहलाई अण्डाकार घेराले घेरेको छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ, जुन चाहिँ ग्यालिलियो ग्यालिली हुन्, अप्सन ख। त्यस्तै नेपालको संविधान 2019 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। यो 2019 को कुरा भयो, अहिले त अब 31वटा छ भन्ने अब तपाईँ सबैलाई थाहा होला। त्यति बेला चाहिँ जम्मा 7वटा मौलिक हकको व्यवस्था गरिएको थियो। त्यसै तलका भनाइहरू अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस् भनेको छ। घोडा भेडा प्रथा मुगु जिल्लामा प्रचलित थियो, यो चाहिँ सही हो। झ्यालबाट भित्ता फोडी लास निकाल्ने प्रचलन लेप्चा जातिमा छ, यो क र ख दुवै सही भइहाल्यो, अप्सन ग। त्यस्तै तलका भनाइहरू अध्ययन गरी गलत गलत भनाइ पहिचान गर्नु भनेर यहाँ चाहिँ सही भनाइ थियो भने अब यहाँ गलत छ। 100% वैदेशिक सहायतामा आधारित योजना पहिलो योजना हो, सही हो। 100भन्दा बढी 99% खर्च भएको योजना दोस्रो, यो चाहिँ गलत भयो। भनेपछि यहाँ क ख गलत, ख सही। त्यसै क्वेसन नम्बर 35 रहेको छ, तलका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस् भनेको छ। वर्तमान संविधानको ड्राफ्ट निर्माण गर्ने व्यक्ति टेकराज ढुङ्गाना हुन्, यो चाहिँ सही हो। संविधानको पक्षमा 507, विपक्षमा 25 जनाले हस्ताक्षर गरेको थिए, भनेपछि यो क र ख दुवै सही भइहाल्यो। साफ्टा अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ, यो चाहिँ नेपाल हो, अप्सन क। त्यसै मानव भूगोलको जनक भनेर कसलाई चिनिन्छ भनेको छ, यो चाहिँ फ्रेडरिक र्याचल, अप्सन ख। त्यसै भण्डारखाला पर्वको लाई के उपनामले पनि चिनिन्छ भनेको छ, जुनलाई चाहिँ बस्नेतहरू धेरै मरेको भएर बस्नेत पर्व भनेर चिनिन्छ भन्ने यो एउटा किंवदन्ती छ। माझी जातिको कुल देवता भीमसेन हुन् भने कोचे जातिका कुल देवता को हुन् भनेको छ, कोचे जातिका कुल देवता चाहिँ ठाकुर हुन्, अप्सन क। भाषा तथा संस्कृति सम्बन्धी हक संविधानको कति धारामा व्यवस्था गरिएको छ भनेको छ, जुन चाहिँ धारा नम्बर 32 मा व्यवस्था गरिएको छ, अप्सन घ। जनस्वास्थ्य सम्बन्धी कानुन निर्माण गर्ने पहिलो देश कुन हो भनेको छ, जनस्वास्थ्य सम्बन्धी कानुन गराउने पहिलो राष्ट्र चाहिँ बेलायत हो। सार्क वातावरणमा तथा ऊर्जा केन्द्र कहाँ रहेको छ भनेको छ, यो सार्क वातावरण तथा ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ, अप्सन क। तलका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस् भनेको छ। नेपालमा विक्रमसम्म 2073 मङ्सिर 9 बाट उद्योग दिवस मनाउन थालिएको हो, चाहिँ सही हो। 15 देखि 20 करोड रुपियाँसम्म स्थिर पुँजी भएको उद्योग मझौला उद्योग हो, यो चाहिँ दुवै सही भइहाल्यो, अप्सन ग। क्वेसन नम्बर 44 मा रहेको छ, विभिन्न विधा र तिनका पिताबीच जोडा मिलाई कोडबाट सही विकल्प पहिचान गर्नुहोस्। फादर अफ फिजिक्स भनेर सर आइजाक न्युटनलाई चाहिँ चिनिन्छ। फादर अफ इनोभेसन भनेर थोमस एल्भा एडिसनलाई चाहिँ चिनिन्छ। र प्रिन्स अफ एक्सपेरिमेन्ट भनेको चाहिँ माइकल फराडे हुन्। र फादर अफ प्याथोलोजी चाहिँ लियोनार्दो भिन्ची। क ए क ख हो यो अप्सन अ चाहिँ यो भयो, क यो ख यो ग को 4 घ को 3 है त। त्यसै राज्यले नागरिकहरूका बीच सम्पत्ति, उत्पत्ति, धर्म, वर्ण, जात, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक अवस्था या यस्तो कुनै पनि आधारमा भेदभाव गर्ने छैन, यो कुन हक अन्तर्गत पर्छ भनेको छ। यो त समानताको हक अन्तर्गत पर्छ, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 46 रहेको छ, 3 जना केटाहरूको औसत उमेर 15 वर्ष छ। यदि तिनीहरूको उमेरको अनुपात 3, 5, 7 छ भने सबैभन्दा कान्छो केटाको उमेर कति रहेको छ भनेको छ। यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला। 3जनाको 15 भनेपछि अब 3 इन्टु 15 गर्नु होला। यिनीहरूको पहिला टोटल उमेर निकाल्नु। 3 इन्टु 15 गरेपछि आयो 45। यो 3x plus 5x plus 7x equal to 45 गर्नु। यति गरेपछि यक्सको भ्यालु आउँछ। तपाईँले यक्सको भ्यालु निकालेपछि यक्सले सबैभन्दा कान्छो भनेको यहाँ सबैभन्दा सानो 3 छ, त्यो यक्सको भ्यालुले 3लाई गुणान गर्नु हो भने यसको एन्सर थाहा पाइहाल्नुहुन्छ है त, 9 वर्ष। त्यसै क्वेसन नम्बर 47 रहेको छ, 500 रुपियाँको सामामा 3 वर्षको लागि 5% प्रति वर्ष र 4 वर्षको लागि 4% प्रति वर्ष गणना गर्दा लाग्ने साधारण ब्याजमा कति भिन्नता हुन्छ भनेको छ। I equal to PTR upon 100, यो सूत्र तपाईँ हामीले सबैलाई थाहा छ। पहिला 3 वर्ष राखेर र 3 वर्ष र 5 वर्ष राखेर आई निकाल्नु, त्यसै 4 वर्ष र 4% राखेर आई निकाल्नु र यसको भिन्नता आउँछ 5% है त, अप्सन ए 5 रुपियाँ, अप्सन ए। त्यसै the price of sugar rise by 25%। If a family wants to keep their expenses on sugar same as earlier, the family will have to decrease its consumption of sugar by भनेको छ। चिनीको मूल्य 25%ले बढ्यो अरे, तर यिनीहरूले खर्च चाहिँ पहिला 100 गर्थे भने 100 चाहिँ गर्नको लागि चिनीको उपभोगमा कति घटाउनु पर्छ भनेको छ। जस्तै अब 25% बढ्यो भनेपछि टोटल कति भयो, 125% भयो, इन्टु हामीलाई राख्नुपर्ने कति छ 100 हो। यो फर्मुला लाउनु भयो भने यसको एन्सर आउँछ है त, 20%ले घटाउनुपर्छ, अप्सन बी। त्यस्तै क्वेसन नम्बर 49 रहेको छ, ए र बीको अनुपात 3 र 4 छ, ए र सीको अनुपात 12 र 13 छ भने ए र सीको अनुपात कति भनेको छ।
ए भनेको 3, बी भनेको 4, अनि ए भनेको 12, बी भनेको 13। यो 12 3 36, 13 चौको 52 हो। यही रेसियो अब 9 चौको 36, 13 चौको 52 भनेपछि 9 इन्टु 13 अप्सन बी है त। त्यसै क्वेसन नम्बर 50मा रहेको छ, A sell article B at profit 10%, B sell article back to A at loss 10% in this transaction भनेर यसले 100को सामान बीलाई 110मा बेचेछ, बीले फेरि 10 एलाई चाहिँ बेचेछ 10% घाटा भनेको 110को 10% भनेको 11, 99मा बेचेछ भने के भयो त भन्दा एले 100को सामान 110मा बेच्दा यता 10 रुपियाँ फाइदा भयो, फेरि 99मा किनेपछि 1 रुपियाँ फाइदा भनेपछि यसलाई 11 रुपियाँ फाइदा भयो। ए नाइदर लस भएन, A makes 11% profit, option B है त। अब तपाईँले अब सङ्गठित संस्थाको अब कुनमा जागिर खान चाहनुहुन्छ यसो कमेन्ट गर्नुहोला। र असोजको पहिलो शनिबार चाहिँ तपाईँहरूको इक्जाम हुन्छ, तयारी धमाधुस गर्नुहोला है त। All the best.